नमस्कार दर्शकवृन्द, आज यहाँहरूलाई देखाइँदैछ अद्भुत, अकल्पनीय, अविश्वसनीय तर वास्तविकताले भरिएको एउटा भव्य र दिव्य कार्यक्रम। जस यो कार्यक्रम हुन गइरहेको हो सतलोक आश्रम धनुषा। सतलोक आश्रम धनुषा जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको आश्रम हो। यहाँ वैदिक विधि विधान अनुसार विभिन्न प्रकारका धार्मिक कार्यक्रम हुन्छन्, 5वटा यज्ञहरू हुन्छन् र रक्तदानको कार्यक्रम, निशुल्क भण्डारा, निशुल्क नाम दीक्षा, नशामुक्त समाज, विभेदमुक्त समाज, दाइजोमुक्त समाजको एउटा कार्यक्रमको यहाँ अभियान नै चल्दो रहेछ। जस अन्तर्गत आज धेरै जोडीहरूको विवाह भइरहेको थियो भने आज एउटा जोडी यहाँ म तपाईँहरूसँग देखाउने छु। नजिक हुनुहुन्छ यहाँ एउटा युवाले बिना कुनै दाइजो, बिना कुनै भेदभाव, बिना कुनै देखावट र आडम्बरले एउटा विवाह सम्पन्न गराउनु भएको छ। उहाँसँग सोध्नेछौँ आज उहाँको विवाहको अनुभव कस्तो छ। नमस्कार हजुर,
नमस्कार हजुर, सत।
हजुरको नाम के हो,
मेरो नाम सुमन बुढासैन, म काठमाडौँबाट।
कहाँबाट आउनुभयो? आज तपाईँको विवाह भयो, बेग्लै किसिमको विवाह र यति धेरै जन्तीहरू, यति धेरै पाहुनाहरू म देखेर दङ्ग रहेँ।
हजुर। हजुर,
यदि यस्तै विवाह बाहिर गरिन्थ्यो भने कति अरब लाग्थ्यो होला खर्च।
अब यो गर्नलाई त बाहिर गर्नलाई धेरै पैसा खराब, धेरै पैसा लाग्छ।
यहाँ कति खर्च गर्नुभयो तपाईँले, कति यहाँ चाहिँ उ गर्नु
यहाँ त हाम्रो एक रुपियाँ पनि खर्च भएन।
गर्न चाहनु भयो भने यहाँ गर्नै पाइँदैन।
गर्नै पाइँदैन यो सब।
दाइजो अलिअलि त लिनु पाउनु भयो होला नि।
होइन, त्यस्तो हामीले एक रुपियाँ लिँदा पनि लिँदैनौँ, दिँदा पनि लिँदैनौँ।
संसारमा सबभन्दा ठुलो रोग मान्छेको लागि लोभ हो, लालच हो। लोभले नै भ्रष्टाचार गराउँछ, लोभले नै दाइजोको डिमान्ड गराउँछ। तपाईँलाई के चिजले त्यो लोभबाट टाढा हटायो र दाइजो लिन्न, बिना दाइजोको वैदिक विवाह गर्छु भन्ने तपाईँलाई लाग्यो?
यो चाहिँ सन्त रामपालजी महाराजजीको ज्ञान बुझेपछि अब यो दाइजो लिनु भनेको चाहिँ यो हाम्रो आफ्नो ऋण थप्नु रहेछ क्या। परमात्माले सन्त रामपालजी महाराजजीले भन्नुहुन्छ, हामीले यो जन्ममा जसको ऋण लिन्छौँ, दाइजो लिन्छौँ नि, अब त्यो लिइसकेपछि अब हामीले अर्को जन्ममा तिर्नुपर्छ, या त गधा बनेर तिर्नुपर्छ या गोरु बनेर तिर्नुपर्छ भन्नुहुन्छ परमात्माले। र यो दाइजोले गर्दाखेरि हाम्रो समाजमा धेरै दिदीबहिनीहरू अब निर्घात कुटपिट पनि गरिएका छन् होइन, जलाएर मारिएका पनि छन्, झुन्डाएर पनि मारेका छन्। यसले गर्दाखेरि चाहिँ धेरै दिदीबहिनीहरू दुखित भएको छन् र मान्छेहरूले चाहिँ आफ्नो बच्चा गर्भमा आयो भने, छोरी भयो भने थाहा पायो भने तिनलाई मार्छन् पनि, यही दाइजोको कारणले गर्दाखेरि।
यो दाइजो त राम्रो कुरा पक्कै पनि होइन, तैपनि यो दाइजो चाहिँ दाइजोको डिमान्ड बढिरहेको देखिन्छ। दाइजो नभए छोरीलाई बुहारीलाई उपेक्षा गर्ने यो खालको कार्यहरू भएको छ। के यो अब समाजबाट विस्थापित हुन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ?
मलाई विश्वास लाग्छ सन्त रामपालजी महाराजको मेन उद्देश्य पनि यही नै हो, यो दाइजो रूपी दानवलाई चाहिँ जर मूलबाट नै यसलाई खतम गर्ने हो।
तपाईँ आज बेहुली, नयाँ बेहुली, हजुरलाई कस्तो महसुस भइरहेको छ आज? बाजा छैन, त्यो विभिन्न प्रकारको डिजेहरू, म्युजिकहरू छैन, धुमधडाका रत्याउली सत्याउली के छ नि चलन, त्यो छैन, तर बेग्लै किसिमको यहाँ चाहिँ एउटा एटमोस्फियर देखेँ मैले। तपाईँको आफ्नो निजी अनुभूति त्यो सुनाइदिनुहोस् न, कस्तो फिल भइरहेछ हजुरलाई?
मलाई खुसी लागिरहेको छ।
खुसी लागिरहेछ?
हजुर।
खुसी लाग्ने कारणहरूमध्ये केही एउटा दुईटा हामीले जानौँ।
अब दाइजो नलिने एउटा चाहिँ नि पहिलो कारण भयो।
अब हो, सबभन्दा ठुलो कुरो त त्यो नै हो। अब विवाहको नाममा भयङ्कर अनावश्यक तरिकाले खर्च गरेर वातावरण पनि प्रदूषित गर्ने, धनको पनि सत्यानाश गर्ने यो कार्यहरू चाहिँ साँच्चीकै हामीलाई पनि मन पर्दैन। के यो अब नेपालबाट हट्छ भन्ने विश्वास छ?
एकदमै छ नि। सन्त राम
के भन्नुहुन्छ दाइजो अथवा आमा बुवाहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँले हाम्रो च्यानलबाट भन्न सक्नुहुन्छ?
अब सबभन्दा पहिला त सन्त रामपालजी महाराजजीसँग दीक्षा लिनु, उहाँसँग दीक्षा लिएपछि चाहिँ नि यो समाजमा भएको चाहिँ नि जुन विकृति विसङ्गतिहरू छ सबै टाढा भएर जान्छ,
भनेपछि कुनै प्रकारको विकार विकृति रहँदैन, पक्का कुरा हो।
रहँदैन। पक्का।
अब तपाईँहरूले आफ्नो जीवनलाई सही र सुखी तरिकाले बिताउने कुरामा तपाईँहरू सङ्कल्पित हुनुहुन्छ, विश्वास छ।
हजुर छ।
यो परिवर्तन कसले दियो तपाईँहरूलाई?
यो हाम्रो गुरुजी हुनुहुन्छ सन्त रामपालजी महाराजजी।
सन्त रामपालजी महाराजजीको ज्ञानबाट तपाईँहरू यति प्रभावित हुनुभयो।
हजुर।
अरू केही भन्न चाहनुहुन्छ हाम्रो च्यानल हेरेर बसेकालाई?
च्यानल हेरेका बसेकाहरूलाई म के भन्न चाहन्छु भने सन्त रामपालजी महाराजजीको ज्ञान सत्सङ्गहरू सुन्नुहोला। विभिन्न टिभी युट्युब च्यानलतिर फेसबुकतिर आइरहेको हुन्छ। यो ज्ञानबाट नै हामीले चाहिँ यो प्रेरणाहरू पायौँ होइन, सत्य ज्ञान थाहा पाउने कुराहरू पायौँ, यो दाइजो रूपी दानव रहेछ भन्ने कुरा थाहा पायौँ होइन। यसले गर्दाखेरि समाजमा धेरै कलहहरू उत्पन्न हुन्छ। त्यसैले सन्त रामपालजी महाराजको ज्ञान बुझौँ, उहाँको शरणमा आउँ, सबैजना सुखी हुन्छ भन्न चाहन्छु।
यहाँ बेहुलाको आमा बुवा को हुनुहुन्छ?
नमस्ते हजुर।
साहेब।
हजुर पनि सन्त रामपालजी महाराजजीको शिष्य हो।
हजुर,
आज छोराको बिहे हुँदा हजुरलाई कस्तो लागिरहेछ?
मलाई एकदम राम्रो लागिरहेछ। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा यस्तो दाइजो मुक्त विवाह
कतै अन्त बिहा गरेको भए दुई चार ट्रक भाँडाकुँडा पाइन्थ्यो भन्ने त्यो त भएको छैन।
केही छैन। म एकदम खुसी छु। यो लेनदेनको कारोबारबाट त, यो लेनदेनको सम्बन्धबाट त हामी मुक्त हुनुपर्छ।
लेनदेनको ऋण सम्बन्धबाट मुक्त हुनुभयो।
कुरीति हो यो, यसबाट चाहिँ हामी मुक्त हुन्छौँ। हाम्रो गुरुजीको ज्ञानले हामीलाई यस्तो राम्रो शिक्षा दिनुभएको छ, हामी एकदम खुसी छौँ।
यो विवाह प्रक्रिया कस्तो हो बुवा, तपाईँलाई के चिज मन पर्यो र कसरी हुनुहुन्छ? ल बुवासँग पनि हामीले कुरा राख्छौँ, ल भन्नुहोस्।
परमात्माको ज्ञानले सबै कुरो ज्ञान बुझेर ज्ञानबाटै प्राप्त भएको चिज हो।
आज खुसी हुनुहुन्छ हजुर?
एकदम एकदम खुसी छ।
अब घरमा छोरी हुर्कँदै गरेका र छोरो पनि लक्खा जवान हुँदै गरेका बा आमालाई के भन्न चाहनुहुन्छ भन्नुहोस् हाम्रो च्यानलबाट।
परमात्माको गुरु ज्ञान बुझेर चाँडै शरणमा आउन अनुरोध गर्छु।
धन्यवाद हजुर।
हजुर।
सतलोक आश्रममा यो कार्यक्रमलाई अर्गनाइज गर्ने समूह मध्येका चाहिँ एकजना सदस्य हुनुहुन्छ, उहाँसँग सोध्नेछौँ। सर नमस्ते।
नमस्ते सत साहेब।
यो दाइजो रहित विवाहलाई यसरी सफलतापूर्वक यसलाई सम्पन्न गराउने प्रेरणा, यो प्रभाव यो कस्तो शक्तिले गरिरहेछ, कहाँबाट पाइरहनु भएको छ तपाईँले? किनभने दाइजो भनेको त अहिले विशेष गरेर हाम्रो नेपालको तराई क्षेत्रमा भयावह स्थिति छ। यसलाई चाहिँ कसरी तपाईँहरूले यत्रो सफलतापूर्वक यत्रो जोडीहरूको विवाह गराउनलाई सफल भइरहनु भएको छ?
यो जुन दाइजो मुक्त विवाह भइरहेछ नि, जसलाई हामी हाम्रो गुरुदेवले रमैनी भन्छ, यो सन्त रामपालजी महाराजको शास्त्र अनुकूल भक्तिद्वारा भइरहेको छ। उहाँको ज्ञानको प्रेरणाले यो सम्भव भइरहेछ।
यो ज्ञानबाट नै मोटिभेट भएको हो।
हजुर हजुर, उहाँको ज्ञान यस्तो छ कि मानव एकचोटि उसले बुझ्यो भने शास्त्र अनुकूल सबै प्रमाण देखाएर दिन्छ अनि मानवको पुरा विकार नष्ट गरिदिन्छ त्यो ज्ञानले। त्यही भएर सन्त रामपालजी महाराजको यो दाइजो रहित मुक्त विवाह सम्पन्न भइरहेछ।
अनि यो चाहिँ यो यसरी गरेको विवाह चाहिँ उनीहरूको पारिवारिक जीवन कतिको सुखद छ?
एकदम सुख छ, यसमा कुनै कष्ट हुँदैन। एकदम मेल मानवको जुन हुन्छ नि आफ्नो नैतिकता, त्यो एकदम ग्रहण गर्छ कि सन्त रामपालजी महाराजको ज्ञानले, र त्यही अनुसारले उनीहरू आचरण विचरण गर्छ, सबैमा एकदम प्रेम भाव देखेर जीवन खुसी खुसी बिताउँछ।
सर एउटा के छ भने मानव सबभन्दा लोभी र लालची प्राणी हो। लालचको कारण, लोभको कारणले गर्दाखेरि नै मानवले चाहिँ नि भ्रष्टाचार गर्छ, दाइजोबाट चाहिँ नि विभिन्न रकमहरूको चाहिँ डिमान्ड गर्छ। त्यो लालचलाई केले काटिरहेछ यहाँ, कहाँबाट त्यो लालच चाहिँ गायब भयो?
यो जुन तपाईँले जुन भन्नुभयो नि कि लालच, वास्तवमा यो कलियुगमा सबैभन्दा ठुलो माया हो पैसा। अनि त्यो आर्जन गर्नलाई आफ्नो छोराछोरीको खुसी हेर्दैन र मानवले चाहिँ दाइजो प्रथा लगाएको, यसमा कतिले तिर्न सक्छ, कतिले नतिरेर आत्महत्या पनि गर्छ, पछि पनि विवाद हुन्छ। त्यसकारण तर सन्त रामपालजी महाराजले यस्तो ज्ञान दिन्छ, निर्मल ज्ञान, कि मानवको यो हाम्रो शरीर पनि आफ्नो होइन, हामी यहाँ धरतीमा जन्म लिएको छौँ कि सद्भक्ति गरेर यस्तो लोकमा जाउँ जसलाई हामी सतलोक भन्छौँ, परम सनातन धाम भन्छौँ, त्यो लोकमा परम सुख हुन्छ। यहाँको कुनै वस्तु हाम्रो काम लाग्दैन। हामीले सद्भक्ति शास्त्र अनुकूल गर्यो भने तत्त्वदर्शी सन्तको शरण ग्रहण गरेर सब थोक ठिक हुन्छ, अर्थ शारीरिक सबै कुराहरू एकदम मेन्टेन हुन्छ।
धन्यवाद।
सत साहेब।
दर्शकवृन्द, नेपालमा यस्तो खालको विचित्रको विवाह जहाँ दर्जनौँ जोडीहरूलाई राखेर बिना खर्च, तपाईँहरूलाई थाहा छ एउटा छोरीको विवाह गर्नु पर्यो भने बाउले लाखौँ रुपियाँ पानी चाहिँ बगाइरहेको हुन्छ। ऋण खोजेर हुन्छ, ब्याङ्कबाट लोन लिएर हुन्छ, या आफ्नो घर घडेरी बेचेर पनि कन्याको विवाह गर्दाखेरि, कन्याको विदाई गर्दा, विवाह गर्दाखेरि धेरै खर्च गरेको हुन्छ। त्यो कतिको जायज हो त्यो तपाईँ आफैले बुझ्नुहोस्। तर सन्त रामपालजी महाराजजीले यहाँ विभिन्न प्रकारका ठाउँबाट आउने व्यक्तिहरूलाई सबै सुविधाहरू दिएर सम्पूर्ण प्रकारको चाहिँ नि खर्चको वहन आफै आफ्नो आश्रमबाट गरिरहनु भएको हुन्छ र उहाँले चाहिँ नि निःशुल्क गर्नुहुन्छ।
यहाँ एकजना युवा हुनुहुन्छ, उहाँसँग सोधौँ यो विवाहको चाहिँ नि प्रक्रिया र प्रभाव के हो। सर नमस्ते हजुर, कहाँबाट आउनुभयो हजुर?
नमस्ते, बिहार से आए हैं हम लोग।
अच्छा, ये भारत से आए हैं। अच्छा, तो ये संत रामपाल जी महाराज जी के जितने भी आश्रम हैं वहां पर शादियां इसी तरीके से होती है?
हाँ बिल्कुल इसी तरह से साल में 6 समागम होते हैं, तो हर समागम इसी तरह से निःशुल्क दहेज रहित, 1 रुपया ना देना है ना लेना।
जिसके पास पैसा है, वर वधु पक्ष वो योग्य है, वो दे सकते हैं कि नहीं?
नहीं नहीं, इसमें हमारे गुरुजी का साफ साफ आदेश है, निर्देश है कि यहाँ बिल्कुल लेन देन नहीं करना है। जिस माँ ने कलेजे की कोर पुत्री को दे दिया, 18 वर्ष तक उसका करके पालन पोषण करके, तो रह क्या गया बाकी, इससे बड़ा क्या धन है। तो इस प्रकार से संत रामपाल जी महाराज जी के ज्ञान से प्रभावित होकर के इस नेपाल की धरती पे, इस नेपाल राष्ट्र में भी बहुत सारे शिष्य हैं महाराज जी के, और इंडिया में तो कई करोड़ की संख्या में है। तो इस प्रकार से सब ऐसे ही करते हैं सब।
लालच की वजह से ही बहुत भ्रष्टाचार होता है, लालच की वजह से ही ये उसका दहेज का डिमांड करते हैं लोग। लालच जैसी बुरी बला को ये कौन सा क्या जादू है जो खत्म कर दिया इंसान के अंदर से, भक्तों के अंदर से, और बिना दहेज की शादियों को सफल करवाया जा रहा है।
यही तो है, हमारे गुरुजी कहते हैं कि कामी क्रोधी लालची इनसे भक्ति ना होए, और भक्ति करे कोई सूरमा जाति और रणकुल खोए। सबसे पहले तो यह लालच खत्म किया जाता है। कामी क्रोधी सब जो बुराइयां हैं जो हमारे अंदर समाज में, हम लोगों में, उसको खत्म करते हैं हमारे गुरुजी। हमारे ज्ञान, सही ज्ञान देते हैं, सही भक्ति देते हैं, जिससे हमारी सद्बुद्धि मिलती है। और ये लालच आज हमने आपका लिया तो कल हम आपको देना, अदले बदले लेखा लेखा समझ बूझ ले ज्ञान विवेका। यहाँ तो अदले बदले का खेल है। हमने आपका खाया, हम आपको देंगे, किस मनुष्य के रूप में दें या पशु के रूप में दें, यहाँ तो ऐसा ही हाँ करना ही होगा।
रिटर्न करना ही पड़ेगा।
इसीलिए संत रामपाल जी महाराज जी के शिष्य उनके ज्ञान से प्रभावित होकर के ना 1 रुपया देते हैं ना 1 रुपया लेते हैं, दहेज रहित शादी करते हैं।
और यहाँ सारा खर्चा भी महाराज जी की तरफ से होता है, ऐसा मैंने सुना, सही है?
हाँ बिल्कुल, यहाँ पे देख रहे हैं कि आप खुला भंडारा चल रहा है, लड्डू जलेबी अभी बूंदी बना हुआ है। तो इस प्रकार से भंडारा चौबीसों घंटा चलता है। जो भी श्रद्धालु आते हैं अपना भंडारा करते हैं। महाराज जी ने पूरे विश्व को आमंत्रित करते हैं। हर बार 6 महीने 6 बार समागम होता है वर्ष में, हर समागम में पूरे विश्व को आमंत्रित करते हैं, निःशुल्क भंडारा देते हैं, बिन खुला भंडारा गैब का, बिन चिट्ठी बिन नाम। ये महाराज जी की कृपा से।
बोले तो अब बेटियों को बोझ मानने का समय खत्म हो गया, अब दहेज रूपी दानव समाज से भागने लगेंगे।
नहीं, बिल्कुल नहीं, बिल्कुल। संत रामपाल जी महाराज जी ने ठान लिया है कि बेटी अब बोझ नहीं रहेगी अपने बाप पे। इस दहेज रूपी जो घर कर चुका है, दहेज रूपी दानव, इसको जड़ से खत्म करना चाह रहे हैं संत रामपाल जी, जिसका उनके शिष्यों का पूरा सहयोग मिल रहा है। और आपके सामने अभी 12 जोड़ों का दहेज रहित शादी संपन्न हुआ, आप देखें तो ये आपके पास नमूना पेश किया गया है।
धन्यवाद बाकी जानकारी के लिए जी।
Thank you.